देउकी।
यति सानी बच्चीलाई देउकी चढाउने रे।
के अब पल शाहको फिल्म करियर समाप्त भयो? मोहर फिल्म पनि फ्लप भयो भने के हुन्छ? एक समय थियो जब पल शाहको नाम सुनिएपछि वात्तै सकिन्थे। उनको एउटा झल्को मात्रै हेर्नको लागि पनि दर्शक हल पुग्थे। तर अहिले त्यो चमक, त्यो क्रेज कहाँ गयो? के अब पल शाह फिल्म इन्डस्ट्रीबाटै हराउँदैछन्? आज हामी कुरा गर्दैछौँ एक यस्तो कलाकारको जो कुनै समय नेपाली युवाहरूको क्रस मानिन्थे, तर अहिले उनी यति ओझेलमा परेका छन् कि दर्शकहरूले पनि बिर्साँदै गएका छन्। पल शाहको करियर सुरु भयो म्युजिक भिडियोबाट। उनको अभिनय, अनुहार र एक्सप्रेसनहरूले उनलाई छिट्टै नेपाली मनोरञ्जन क्षेत्रमा स्टार बनायो। म यस्तो गीत गाउँछु वा अन्य नेपाली फिल्मको चर्चा, सबै फिल्मले हल भरिन्थ्यो। तर के भयो यस्तो कि आज उनको नाममा हल सुनसान हुन थालेको छ। पल शाहको करियर अचानक झरेको जस्तो देखिन्छ। एक विवादले उनको इमेजमा गहिरो असर पार्यो। जेल जाँदा उनको चर्चा भए, सहानुभूति पनि कमाए, तर के त्यो सहानुभूति लामो समय टिक्न सक्यो? त्यसपछि फर्केर उनी म्युजिक भिडियोमा देखा पर्न थाले, तर ठुला पर्दाका फिल्महरू भने उनको कमब्याकको निशानी बन्न सकेन। अब प्रश्न उठेको छ, मोहर फिल्म चल्छ? यो फिल्म उनी फिल्म क्षेत्रमा फर्कने टिकट हो या त्यो अन्तिम प्रयास जसपछि उनी पूर्ण रूपमा म्युजिक भिडियो र महोत्सव मोडलमा उनी सीमित हुनेछन्? धेरैले भन्ने गर्छन् मोहर सफल भएन भने पल शाहको फिल्म करियर, मोहर फ्लप भयो भने पल शाहको फिल्म करियर पनि सकियो भनेर। किनभने उनले पछिल्लो केही समयदेखि कुनै ठोस फिल्म दिन सकेका छैनन्। टिजर फिल्म युट्युबमा आएको थियो, तर त्यो पनि सोचे जस्तो हिट भएन। आजको दर्शक धेरै स्मार्ट छन्, उनीहरू केवल फेस हेरेर फिल्म हेर्दैनन्। अब क्रेज मात्र होइन, कन्टेन्ट चाहिन्छ। पल शाह अझै पनि राम्रै देखिन्छन्, अभिनयमा पनि सिपालु छन्, तर उनी आफै फिल्मप्रति कम मोटिभेटेड देखिन्छन्। कम प्रमोसन, कमजोर स्क्रिप्ट रोजाइ, यिनै कारणले उनको कमब्याक कठिन बन्दै गएको हो। तर कुरा यहाँ सकिँदैन। पल शाहले यदि साँच्चीकै फिल्ममा कमब्याक गर्न चाहन्छन् भने उनीहरूले अब कन्टेन्टमा ध्यान दिनुपर्छ। धेरै मेहनती निर्देशक, लेखक र सहकलाकारसँग काम गर्नुपर्छ र अझ मुख्य कुरा दर्शकसँग इमोसनल कनेक्सन फेरि जोड्नुपर्छ। किनभने पल शाहमा अझै पनि त्यो स्टार पावर छ, तर त्यसलाई जोगाउने जिम्मा अब उनी आफैले लिनुपर्छ। अब हेर्न बाँकी छ, मोहर फिल्म पल शाहको कमब्याक बन्ने छ कि करियरको अन्तिम पाना। हामी तपाईँलाई अपडेट राखिरहनेछौँ, तर तपाईँको विचार के छ? के पल शाहले अझै फिल्म इन्डस्ट्रीमा धमाकेदार फिर्ती गर्न सक्छन्? कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।